हिजो शुक्रबारबाट तीनवटा नेपाली चलचित्रहरू हलमा लागेका थिए। चलचित्र ताराहरू, चलचित्र जनै हराएको मान्छे र माग्ने राजा। यी तीनवटै चलचित्रले बक्स अफिसमा पहिलो दिन पुरा गरेर आज दोस्रो दिनमा पाइला टेकेका छन्। आज दोस्रो दिनसम्म आइपुग्दा धमाका कस्तो भइरहेको छ, साँच्ची नै नम्बर 1 मा को छ, नम्बर 2 मा को छ, नम्बर 3 मा को छ, कसले बढी बवन्डर मचाएको छ, हिजोको दिनमा यी तीनवटै चलचित्रले बक्स अफिसमा कति कति कलेक्सन गर्न सफल भए, आज शनिबारको दिनमा कस्तो छ त, बिहानदेखि दर्शकहरू उर्लिएका छन्, आखिर कुन फिल्म हेर्न उर्लिएका छन् त, कस्तो धमाका होला, यसै विषयमा हामीले चर्चा गर्न गइरहेका छौँ। त्यसै गरी अलरेडी मैदानमा बाघ त छँदैछन् है, अलरेडी मैदानमा बाघ बसिरहेका छन्। अब कुन बाघ भन्दा सुपरस्टार नायक पल शाह। पल शाहको धमाका सकियो भनेर तपाईँहरूले सोच्नु भएको छ भने no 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 no, पल शाहको धमाका त हिजोदेखि अझै चालु भएको छ। पल शाहले बवाल गरेका छन्, धमाका मचाएका छन् भन्दा फरक नपर्ला। चाहे हलिउड आओस्, चाहे बलिउड आओस्, चाहे कलिउड आओस्, पल शाहलाई चाहिँ फरक पर्नेवाला चाहिँ छैन। हो, अलिकति सो कम भएकै हो, तर पल शाहको गर्जन कम भएको छैन, पल शाहको धमाका कम भएको छैन भन्दा फरक नपर्ला। हिजोको दिनसम्म चलचित्रले कति कलेक्सन गरेर सफल भयो, आज कस्तो छ त एडभान्स बुकिङको अवस्था, यसै विषयमा हामीले चर्चा गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
सबैभन्दा पहिले हामी चर्चा गरौँ सुपरस्टार नायक पल शाहको होइन धमाकेदार एक्सन फिल्म मोहरको बारेमा है त।
Okay sir.
के छ सर, मोहरले होइन तीन तीनवटा धमाकेदार फिल्म आएका छन्, के छ भिडन्त गर्न सकेका छन् पल शाहले अथवा सोत्तर भएका छन्?
यस्तो हो क्या सर, पल शाह हुने त को हुन रे, पल शाह भइसकेपछि उनले भिडन्त गर्न नसक्ने भन्ने कुरा हुन्छ।
पल शाह हो
यति बेला कडा कन्टेन्ट लिएर आएका छन्, कडा कडा कन्टेन्ट ल्याइसकेपछि
भनेपछि भारतीय त्यत्रा पाँच पाँचवटा सुपरस्टारलाई त पुरै लखेटी लखेटी कुटे होइन,
भारतीय सुपरस्टारलाई त धोबी हाने भनेपछि यार नेपाली सुपरस्टारहरूसँग भिडन्त गर्न सक्दैनन्।
सक्छन्,
हुन त अब नयाँ फिल्महरूलाई राम्रो सो मिलेको छ, प्लस राम्रो रिभ्यू पनि आइरहेको छ, त्यो कारणले गर्दा राम्रो गरिरहेका छन्। तर पनि पल शाहको फिल्म पनि कमजोर त छैन नि यार।
झुकेगा नै होइन,
मोहर फिल्म पनि हेर्नुहोस् न, कन्टेन्ट कस्तो कडा थियो, बबाल कन्टेन्ट हो नि त।
कन्टेन्ट डेन्जर हो।
यतिको action, love story, family drama है, सोसियल इस्युज, यसरी सबै कुराहरूलाई मिसाइएको चाहिँ फुल प्याक मुभी त पाउन गाह्रो हुन्छ नि सर।
ल
त्यो कारणले गर्दा पल शाहको फिल्म मोहरले भलै सो अलिकति कम भए पनि धमाका गरिरहेको छ, पल शाहको राज चलिरहेको छ। अझै लामो समयसम्म यो चलचित्र बबाल बबन्डर मचाइरहेको छ भन्न सकिन्छ। यति बेला चारवटा फिल्म छन् नि मैदानमा, ताराहरू, त्यसपछि मोहर, त्यसपछि यता जनै हराएको मान्छे र माग्ने राजा। यी चारवटा फिल्ममध्ये तेस्रो नम्बरमा यति बेला पल शाह छन्, तर पहिला उनी एक नम्बरमा थिए।
है।
अहिले पनि चारवटा फिल्ममध्ये तेस्रो नम्बरमा चाहिँ उनी छन्। यो चाहिँ राम्रै कुरा हो। जस बक्स अफिसमा राम्रै कमाइरहेको छन्, थोरै सो भए पनि अकुपेन्सी राम्रो भएको कारणले गर्दा चलचित्रले बवाल गरिरहेको छ भनेर भन्न सकिन्छ।
अनि कति कलेक्सन गरे त सर? जस्तो पल शाहले आफैले पनि भनेका थिए केही दिन अगाडि होइन र, अब लगभग 13 दिनमा 4 करोडभन्दा माथि कलेक्सन गरे भनेर, अब हिजोको दिनसम्म कति कलेक्सन गरे त, धमाका भएको छ कि छैन?
हजुर हजुर हो। अब पल शाहले भनेअनुसार अब निर्माण टिमको त्यहाँ कुरा अनुसार चाहिँ लगभग लगभग 4 करोडभन्दा माथि 13 दिनको हो र हिजो पनि करिब करिब अब 10 लाख जति त कमाइ गर्यो होइन। यसरी चाहिँ टोटल जोड्दाखेरि करिब करिब 4.5 करोडसम्म गएको हुनसक्ने अनुमान लगाएको छ चलचित्रको बक्स अफिस कलेक्सन। हुन त मैले चाहिँ लगभग 4 करोड 20 लाखसम्मको अनुमान लगाएको हो, तर पनि अब पल शाहले 13 दिनमै 4 करोडभन्दा माथि गइसकेको छ अलिकति भन्ने कुरा निकालिसकेपछि थोरै त्यसलाई बढाएर चाहिँ हामीले 4 करोड 50 लाख यानि कि 4.5 करोडसम्म कलेक्सन गएको हुनसक्ने अनुमान गरेका छौँ। यसरी चलचित्र मोहर हिट पनि बनेको छ, चलचित्र सफल भएको छ। अबको समयमा राम्रो कमाइ गर्न सकेन भने पनि केही बाल फरक पर्नेवाला छैन, किनभने मोहर फिल्म अब हिट घोषणा गर्दा पनि फरक पर्दैन। तर पनि कमाइ यतिमा सीमित हुँदैन, 5-6 करोड त मजाले कमाउँछ भन्ने कुरा मैले प्रष्ट दृश्य देखेको छु सर।
सही हो, सही हो, सही हो। अनि आज के छ त सर? आज शनिबार हो, आज उल्का धमाका होला कि नहोला? एडभान्स बुकिङको अवस्था कस्तो छ?
अब उल्का हुन्छ कि हुन्न भन्ने कुरा म तपाईँलाई एकचोटि एडभान्स बुकिङको अवस्था देखाउँछु है त, त्यसपछि हामी प्रष्ट हुन सक्छौँ।
ल देखाउनु सर कस्तो छ, ल देखाउनु सर कस्तो छ हेरौँ।
ल काठमाडौँदेखि सुरु गरौँ है। ल हेर्नुहोस् है, हेर्नुहोस् सर, सो त अझै छ कि, लो हेर्नुहोस्, हल्का फुल्का
ए आमा,
सेतो,
ए
हल्का फुल्का, हल्का
फुल्का,
हल्का हल्का red colour,
red colour, red
थोरै रेड कलर है, ठिक छ। पल शाहको फिल्मको फेरि on the spot ticket selling हो, यहाँ फेरि बुकिङ खासै हुँदैन, यो चाहिँ फेरि सबैले बुझ्ने कुरो हो।
हो। विराटनगरबाट किन मिल्यो है?
विराटनगरवासीले पल शाहलाई चिनेन, बुटोलमा हेर्नुहोस्, बुटोलमा विराटनगरवासीले पल शाहलाई हेला गरे, ठिक छ, हेर्दै जाम्ला के हुन्छ।
धमाका छ, छानामाथि भिरौँला, के के दिन्छन् हेरौँला।
नेपालगञ्जमा सेतो आँखा पल्टा आँखा फेरि फिल्मले होइन, ठिक छ। तर अन the spot हुन्छ कि अन the spot, यसरी बुझ्नुहोस्। नारायणघाटमा जम्मा दुईवटा सो, तर हेर्नुहोस् कि बुकिङ हेर्नुहोस् सर, हल्का फुल्का त देखिएको छ नि। बिर्तामोडमा हेरौँ, बिर्तामोडमा एउटा मात्रै सो दिएको छ, खासै बुकिङ छैन। दमौलीमा जहाँ पल शाहले पुरै राँको बालेका हुन् त्यहाँ हेरौँ, एउटा सो छ, खासै बुकिङ छैन। वीरगन्जबाट फिल्म मिल्काइएको छ है, छैन। अब पोखरामा ओहो हो दुईटा सो छ। लो हेर्नुहोस् सर,
सही हो।
पोखरालाई कस्तो गरेको छ देख्नुभयो नि।
भनेपछि के धमाकै होला त आज? करोडैको कमाइ होला त?
होइन सर, त्यस्तो हुँदैन सर, करोडको कमाइ हुँदैन। आजको दिनमा पनि त्यो 10-15 लाख रुपियाँ कमाउन सक्ने सम्भावना प्रबल मात्रामा देखिएको छ। यस्तो हो कि अब यति बेला पल्साको अब धमाका चलि नै रहन्छ, बब्बाले 50-60 लाख करोड कमाउँछ भन्ने अवस्था चाहिँ होइन, तर पनि 10-15 लाख 10-15 लाख भए पनि कमाइ नै रहन्छ। यसरी कमाएर पनि 5-6 करोडको कलेक्सन पार गर्छ पल शाहको फिल्म मोहरले भन्ने कुरा प्रष्ट मात्रामा देखिएको छ। तर भन्न सकिन्न, फ्यानहरू अचानक उर्ल्यो भने फेरि यहाँ जे पनि हुनसक्छ सर।
सही हो, सही हो, सही हो। हुन्छ, अब हामी चर्चा गरौँ चलचित्र माग्ने राजाको एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा।
ओके सर।
के छ त सर? माग्ने राजाले त यहाँ आगो बाले राँको बाले होइन, माग्ने बुढालाई सबैले थाङ्ने बुढा भनेका थिए, तर अब सबैलाई थाङ्नाभित्र हाल्ने भयो माग्ने बुढाले भन्ने सुनेको छ। के हो सर, थाङ्नामा हाल्ला नि त?
होइन सर, सङ्केत त हाल्ने नै देखियो, देखिन चाहिँ। हुन त अब क्रेज अब कलेक्सन आफ्नो छुट्टै छुट्टै हुन्छ, त्यसमा त अब कम्पिटिसन मात्रैको कुरा गर्दा भन्दा पनि अब आफूले कमाइरहेका छन्, सफल बन्ने सम्भावना सबै फिल्मको छ, त्यो छ। तर पनि यति बेला माग्ने राजाले छक्का पन्जा 5को झल्को दिए यार, दिए, मजाले दिए।
है
यस्तो डेन्जर गरे कि, यस्तो डेन्जर गरे कि डेन्जर पनि डराउने स्थिति देखिएको छ। माग्नेलाई थाङ्ने भनेर के हेर्ने, सोसियल मिडियामा माग्ने राजा ए यस्ता जोकर भनेर के हेर्ने, यस्ता जाब हिरो हुन्छ यस्तो पनि भनेर के हेर्ने, सिरियल जस्तो फिल्म भनेर के हेर्ने।
हो त नि,
सोसियल मिडियामा जतिसुकै विरोध गरे पनि फेरि हलमा त फेरि खचाखच हुन्छ, फेरि अचम्मको स्थिति छ।
उर्लिएकै छन्।
आजको दिनको अवस्था देख्नुभयो भने नि माग्ने राजाको तपाईँ पनि यहाँ जिब्रो टोक्नुहुन्छ यहाँ ठाउँको ठाउँ।
ओके सर, आज त फेरि चलचित्रको एडभान्स बुकिङ नि जबरजस्त छ अरे, अनि सो पनि बढेको छ अरे भनेको छ होइन? हिजो कति थियो, आज कति थियो, यसो प्रश्न पारिदिनुहोस् न।
पहिला हिजोको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गरौँ। हिजोको बक्स अफिस कलेक्सन करिब 40 लाख बराबरको भएको हो। अब आजको सो बढेको छ है। हिजो करिब करिब 145वटा सो थियो भने आज 180वटा भन्दा माथि सो पुगेको छ।
है
भनेपछि सो बढ्यो भने चाहिँ सङ्केत बुझ्नुभयो के भयो, अब फिल्मले राको बाल्ने भयो। एकचोटि हेरौँ कस्तो छ एडभान्स बुकिङ।
ल देखाउनुहोस् सर, हेरौँ कस्तो छ।
ल ल हेर्नुहोस् है, माग्ने राजा राजै बने कि अथवा नोकर बने हेरौँ है त।
ए के हो, भक्तपुरमा 6वटा सो
लो हेर्नुहोस् सर, के सो मात्रै नहेर्नुहोस् कि रताम्मे हेर्नुहोस् कि रताम्मे
रत्ता मेन डेन्जर रहेछ यार। हे डेन्जर हानेछ नि यार माग्नेले त यार।
दिउँसोको बेलुकाको सोहरू हेर्नु त 50% हानेको सबै।
पुरै आज त टिकट पाउनु मुस्किल छ।
ओइ छाया सेन्टर त सेतो छ त, सेते पल्टा
यो त यस्तो हो नि, दिउँसो दिउँसोको त अलिकति भएन, भर्खर अहिले एकछिनमा एक घन्टापछि रिलिज हुने फिल्महरू होइन, एक घन्टापछि आउने फिल्महरूको पुरै हाउसफुल छ।
है, सेते पल्टा त यता त फेरि।
ल हेर्नुहोस्,
ओइ हल्का फुल्का देखियो है, अँ बबाल देखियो है, अँ सेतो बुकिङ त तर लगभग लगभग राम्रो देखिएको हिजोको तुलनामा चाहिँ। ओइ
हेर्नु त आमामामा लबिमलतिर, ए आमा हेर्नु त, के हो यार, माग्नेले त डेन्जरै हाने यार।
ओइ लभिङ मल त बिहानको स्वर त पुरै हाउसफुल छ तयार, माग्नेको तयार के हो, बबाल बबाल। माग्ने राजा भनेको राजै हुन् भन्ने कुरो देखायो यार।
ए आमा विराटनगरमा 4वटा,
विराटनगरमा सुद्धा हेर्नुहोस् बुकिङ। यो त अझै 6 बजे लिएको हो कि भिडियो,
ए हो त नि, अहिले त अझै बढी भइसक्यो
यो त बढिसक्यो अहिलेसम्म त है।
बुटोल।
बुटोलमा हेरौँ है त,
आमा ए
50% होइन यार, यस्तो विरोध आउँछ तै पनि फेरि के हो, हलमा को जान्छ हेर्न?
अचम्म लाग्छ कि मलाई नि, खोइ यार।
सोसियल मिडिया नचलाउने मान्छे धेरै हलमा जाँदो रहेछन् कि, यसरी बुझौँ।
हो त नि, फेरि प्रायः माग्नेको भिडियो बनाउने खासै चल्दैन नि होइन, तर फिल्म हलमा भयङ्कर चल्छ यार।
नेपालगञ्जमा चाहिँ सेतै आँखा पल्टा छ फेरि। नारायणघाटमा हेरौँ
ए आमा 10वटा सो, ए भगवान् के हो आमा डेन्जर हो यार, माग्नेले त पुरै फाड्ने भयो कि।
10वटा सो बुकिङ पनि डेन्जर छ त है। आज त यस्तो हिसाबले त 80 लाखदेखि 1 करोडसम्म कमाउन सक्ने सम्भावना पो देखेँ त मैले त।
ल हेर्नुहोस्, माग्नेलाई कमजोर सोच्न हुने यार, डेन्जर रहेछन् माग्ने त,
माग्नेको पनि on the spot ticket selling बवाल भएछ क्या है।
डेन्जर भयो। अनलाइन नि हेर न कति भयो, अनलाइन पनि डेन्जर भइरहेछ कि, रातो भइरहेछ कि पुरै। बिर्तामोड
बिर्तामोडमा हेरौँ त, बिर्तामोड
चारवटा सो छ। हे आमा, बिर्तामोडमा नि आज टिकट पाइँदैन।
ओए
हे आमा, हेर्नु त,
के हो बिर्तामोड त डेन्जर छ त, चारवटै पुरै रातो छ त यार।
बिर्तामोड त पुरै माग्नेकै कब्जामा छ नि त नि।
राति 9 बजेको बरु छैन रहेछ, अरू सबै हाउसफुल गएको त बिर्तामोडमा।
दमौलीमा पनि खासै छैन है।
दमौलीमा हल्का सेतो रहेछ, सेतो इटहरीमा खासै छैन। वीरगन्जमा हेरौँ, वीरगन्जमा दुईवटा सो रहेछ। लो वीरगन्ज।
ये आमा, पहिलो पटक वीरगन्जमा पनि यस्तो धमाका, माग्नेले पुरा वीरगन्ज खाए।
पोखरामा हेरौँ त,
पोखरामा चाहिँ अलिक क्रेज नदेखेको हो कि है, हिजो हलमा पनि मान्छे थिएनन् है।
पोखरामा खासै देखिएन है। पोखरामा व्हाइट पुरै,
व्हाइटै कलर
अलिअलि रातो देखियो, खासै देखिएन पोखरामा। अनि त्यसपछि नेपालगञ्जमा, त्यसपछि यता दमौलीमा, यता बाहेक अन्य ठाउँमा चाहिँ लगभग राम्रो देखिएको छ।
दमौलीमा।
आजको दिनमा हेर्दाखेरि अब 50-60 लाखभन्दा त माथि कमाउनु पर्ने हो। यसो हेर्दाखेरि चाहिँ अब यो on the spot ticket सेलिङले यो सोहरू पुरै भरियो भने चाहिँ 1 करोडसम्म पनि कलेक्सन गर्न सक्ने सम्भावना चाहिँ प्रबल मात्रामा देखिएको छ चलचित्र माग्ने राजाको। सर
सही हो, सही हो, सही हो। हुन्छ, अब हामी चर्चा गरौँ चलचित्र जनै हराएको मान्छेको एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा।
Okay sir.
पूर्णबहादुरको सारङ्गी भन्दा पनि बब्बाल फिल्म छ भन्ने चर्चा भइरहेको छ होइन। पूर्णबहादुरको सारङ्गीको रेकर्ड तोड्छ यो फिल्मले भनेर निकै चर्चा भइरहेको छ। अब कन्टेन्टकै हिसाबले हेर्ने हो भने पूर्णबहादुरको सारङ्गी पनि खलो लाग्छ अरे कि अलिकति, त्यस्तो छ अरे जनै हराएको मान्छे। अब विजय बरालको एक्टिङकै कुरा गर्ने हो भने दमदार होइन, मिरुना मगर दमदार, सबै दमदार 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 दमदार। तर पनि बक्स अफिसमा यो फिल्मले अलिकति माग्ने राजाको तुलनामा अलिकति राम्रो गर्न नसकेको हो कि के हो? आज कस्तो छ यसो भनिदिनु सर।
अब यस्तो छ कि सर, हिजोको दिनमा जनै हराएको मान्छेले करिब 115वटा सो पाएको थियो।
आज बढेन सर, आज नि 115वटै छ किन हो?
अब आज बढ्छ भनेको बढेन, किन भन्दाखेरि चाहिँ यसको चाहिँ कस्तो भने तपाईँको एडभान्स बुकिङ अनि त्यसपछि एउटा अन the spot ticket सेलिङको रेसियोहरू पनि त बढ्नु पऱ्यो नि त सो बढ्नको लागि त।
भन्नु पऱ्यो।
हलवालाई यत्तिकै सो त बढाउँदैन नि त, माग्ने राजालाई फेभर गरेर सो बढाएको होइन नि त, माग्ने बुढालाई मन पराउने भएर सो बढाएको हो र होइन नि त। माग्ने राजाले धमाका गरेको छ त्यही भएर सो बढायो, त्यो हो नि त कुरो। जनै हराएको मान्छे वास्तवमा एउटा बबाल फिल्म हो। यो कुरा हुन त मैले हेरिसकेको छैन है, आज शनिबार हेर्ने योजना हो वास्तवमा। अब विजय बराल, मिरुना मगर, त्यसपछि के के अधिकारीको मुख्य अभिनय रहेको चलचित्र जनै हराएको मान्छे साँच्चै नै नेपालको हरेक हरेक युवाहरूको एउटा कथा हो र यसले यति रुवाउँछ कि यति रुवाउँछ कि त्यो रुवाउँदा रुवाउँदा मान्छे उस्तै परे बेहोसै हुन्छ भनेर आएको छ। हलमा जाँदाखेरि त पुरै टिस्यु पेपरै बोकेर जानुपर्ने अवस्था आएको छ। आँखाबाट आँसु, अब रोएपछि हल्का सिगान पनि आउँछ, पुस्नु पर्यो, यस्तो अवस्था होला जस्तो छ, त्यस्तो देखिएको छ। र यो फिल्म हेरेका दर्शकहरूले पनि एकदम राम्रो प्रतिक्रिया दिएका छन् र हेरेका सबैले यो फिल्मलाई बवाल कन्टेन्ट, पूर्णबहादुरको सारङ्गीको त्यो लेभल थियो नि एउटा जुन रुवाउने लेभल, त्योभन्दा पनि अझै अझै माथि पुग्ने बवाल त्यस्तो हो भनेर चाहिँ कुरा आएको छ। त्यो कारणले गर्दा जनै हराएको मान्छेलाई अहिले हामीले थोरै सो पाएको छ, अलिकति कमजोर कलेक्सन गरेको छ माग्ने राजाको भन्दा भनेर हामीले कमजोर सोच्न चाहिँ हुँदैन, भन्न सकिन्न, कुनै पनि बेला पासा पल्टिन सक्छ। हिजोको दिनमा चलचित्र जनै हराएको मान्छेले करिब करिब 20-25 लाख बराबरको कलेक्सन गरेको हुन सक्ने अनुमान लगाइएको छ। अब आज के छ त? हिजोको तुलनामा एडभान्स बुकिङ वृद्धि भएको छ अथवा छैन, आज कति कमाउला, एकचोटि भिडियो हेरौँ, त्यसपछि हामी प्रष्ट हुन सक्छौँ।
ल देखाउनु सर कस्तो छ हेरौँ।
काठमाडौँदेखि हेर्न सुरु गरौँ है त। जनै हराएको मान्छे, ल सो हेर्नुहोस्, राम्रै छ। ल हेर्नुहोस् सर,
बुकिङ राम्रै छ है।
बुकिङ हेर्नुहोस् के सर, बुकिङले हो कि चलचित्रको उ जनाउने।
यस टक्कर चाहिँ लिने रहेछ होइन।
छाया सेन्टरमा फेरि सेतो रहेछ है, पुरै व्हाइट रहेछ। सिटी स्क्वायरमा हेरौँ, हल्का
हल्का फुल्का छ।
हल्का देखियो है, खासै देखिएन है। यता चाहिँ भक्तपुरले पुरै झट्का दियो होइन, अन्त चाहिँ खासै झट्का मिलेन है। व्हाइट के हो सर?
डेन्जर हो यार।
लबी मलमा हल्का देखियो, हल्का देखियो, तर खासै वृद्धि भएन हिजोको भन्दा। यस्तै यस्तै थियो हिजो पनि, तर मैले एक्सपेक्ट गरेको थिएँ अलि यसको बढ्छ भनेर। हेर्नुहोस् विराटनगरमा एउटाको एउटै छ।
आज अलिक बढ्छ होला भनेर मैले पनि सोचेको हो, तर माग्ने राजा अलिकति भारी भयो कि जस्तो लाग्यो।
माग्ने राजा त धेरै भारी भयो, माग्ने राजा त पल र विजय बरालमाथि भारी भयो।
माग्ने राजाले आज उल्का गर्दैछ होइन।
ल हेर्नुहोस्, अब पल्सालाई त बाल भएन, फिल्म हिट भइसक्यो, जनै हराएको त यार हिट हुनु पऱ्यो नि त होइन।
पल्सार त अब आफ्नो फिल्म हिट बनाइसक्यो होइन। यस्तो फिल्म पनि अनि भयो भने त मलाई घरिघरि त डाउट लाग्छ कि सिटामल पनि बबाल थियो नि त।
यार मेरुना मगर हुँदा पनि यार हिट भएन भने त यो त अलिक भएन यार।
होइन, हुन्छ हिट त।
मेरुना मगरको फिल्महरू त प्रायः सबै सफल छन् अहिलेसम्म होइन। अब यति बेला पनि हुनुपर्ने चाहिँ हो। सिजी मल जालमा भन्न सकिन्न कि कुनै पनि बेला यहाँनिर जे पनि हुनसक्छ, पासा पल्टेर पुरै रतामे हुनसक्छ।
कुन बेला
तर अहिले यति बेला चाहिँ सेतै अवस्था देखिएको छ धेरै ठाउँमा है। यो चाहिँ
पूर्णबहादुरको सारङ्गी पनि त्यस्तै थियो होइन, शुक्रबार त्यस्तै त्यस्तै भएको थियो, शनिबार खासै धमाका थिएन, आइतबार सोमबारबाट बल्ल बवाल भएको कि मङ्गलबारबाट चाहिँ वर्ड अफ माउथ बाहिरिएपछि।
केही दिन यस्तै थियो। मङ्गलबारबाट बिर्तामोडमा हेरौँ है त, बिर्तामोड दुईटा सो छ, सेतो व्हाइट why खोइ क्रेज खोइ माग्ने राजाले यहाँ धुलो हानिरहेछन् है। दमौलीमा हेरौँ, है तेरिका छैन दमौलीमा। अब वीरगन्जमा हेरौँ त, वीरगन्जमा कतिवटा सो पाएको छ, धेरै पाउनु कुरो भएन, एउटा छ त्यो पनि व्हाइट छ। पोखरामा हेरौँ, पोखरामा त तिनवटा सो दिएर रहेछ नि त। लु हेर्नुहोस्, बुकिङ चाहिँ खासै छैन, व्हाइट सेतो आँखा पल्टा आँखा, यस्तो अवस्था देखिएको छ चलचित्र जनै हराएको मान्छेको। तर फिल्मको कन्टेन्ट निकै नै दमदार छ भन्ने कुरा आएको छ। भन्न सकिन्न सर, मङ्गलबारको दिनदेखि यसले बबाल एक्सपोनेन्सियल ग्रोथ लिन पनि सक्छ। यति बेला चाहिँ पक्कै पनि हो माग्ने राजा भारी भएको छ। र आजको दिनको यो अवस्था हेर्दाखेरि हिजोको जस्तै त्यही 20-25 लाख कमाउला, धेरै कमाए, किनभने on the spot ticket selling पनि हुन्छ। आज चाहिँ अब बिदाको दिन होइन, त्यो गर्दा चाहिँ लगभग त्यति चाहिँ हुन्छ भनेर अनुमान लगाउन सकिन्छ सर जनै हराएको मान्छेको।
सही हो, सही हो, सही हो। अनि ताराहरूको अवस्था के छ सर?
ताराहरू सर के गर्ने, बिलाए, ताराहरू बिलाए।
बिलाए,
दिउँसो भएपछि तारा के हुन्छ, देखिन्छ? देखिन्न। यति बेला पनि ती तिनवटा नेपाली चलचित्रको भिडन्तको यो चम्काइले गर्दा होइन, मोहर, त्यसपछि जनै हराएको मान्छे र माग्ने बुढाको यो भिडन्तले गर्दा ताराहरू त पुरै केमा पर्यो, ओझेलमा पर्यो। यो फिल्म त यार कति बेला त आएको पनि थाहा छैन, इभन मैले पनि यसको खासै बनाएकै छैन भिडियो, एउटा पनि बनाएको छैन।
थाहा छैन त यो।
आज चाहिँ तपाईँले सोध्नु भएर भनिहालेँ। 35वटा मात्रै सो थियो हिजो र कलेक्सन पनि अब गाह्रो अवस्था थियो, खासै त्यस्तो राम्रो देखिएको थिएन। त्यही भएर सर अब यो चलचित्र त खोइ इन्डिङ बिफोर स्टार्टिङ हुन्छ कि जस्तो चाहिँ मलाई लागिरहेको छ सर।
सही हो, सही हो, सही हो। अनि अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा मेरो सन्देश यो छ, नेपाली चलचित्रमा आएको र नेपाली चलचित्रलाई साथ सपोर्ट दिउँ। विशेष गरी तपाईँ चाहिँ आजको दिनमा कुन फिल्म हेर्ने योजना बनाउनु भएको छ शनिबारको दिनमा कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अर्को भिडियोमा फेरि भेटौँला। Have a good time.
Bye bye.
Bye bye.